बुलन्द मल्टिटेक्निकल मिडियाका संयोजक राम योङयाङज्यू र सहभागी हुनुभएका झापा, मोरङ, इलामको स्थानीय पत्रकार सबै साथीहरू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई त्यस्तो यो पत्रकारको बारेमा भन्नु नयाँ केही पनि छैन र यो सरकारको अनुभव गर्दै गर्दा म सरकार बाहिर हुँदा र भित्र हुँदाको दुईटा अनुभव चाहिँ मैले गरेको छु। पत्रकार साथीहरू धेरै हुनुहुन्छ, मेरो साथीभाइ पनि धेरै पत्रकारमा पनि आबद्ध भएर काम गर्नुहुन्छ। मलाई यो पत्रकार भन्ने कुरा मेरो व्यक्तिगत बुझाइमा मैले गहिरो अध्ययन नगरे तापनि यो श्रमजीवी पत्रकारहरू चाहिँ साँच्चै ठुलो मान जस्तो लाग्छ, व्यक्तिगत कुरा यहाँ तपाईँलाई उचालेको। र त्यति हुँदा हुँदै पनि पत्रकार साथीहरूको कहिलेकाहीँ लेखाइले गर्दा पत्रकारहरू गोली खाएको समाचार देश विदेशको कुरा गरेको कहिले सुनिरहँदा अनि पत्रकारले लेखेको भरमा थुप्रै मान्छेहरू विस्थापित आत्महत्याहरू गरिरहँदाखेरि अनि यो कहाँनिर चाहिँ यसको चाहिँ कनेक्सन कन्जक्सन चाहिँ टुटेको हो कि जस्तो लाग्छ। तथापि पनि चुलाचुली मैले अब अलिकति बाहिर अलिअलि तपाईँलाई झस्काएको मात्रै, चुलाचुली गाउँपालिकामा थुप्रै कुराहरू आएको थिए। म पनि सरकार बाहिर हुँदाखेरि यो स्थानीय पत्रकारहरूलाई वा सबै पत्रकारहरूलाई अलिक सम्मान रूपले लिएर चाहिँ हाम्रो भएका सुशासनका कुरा, विकासका कुरा चाहिँ हामीले नागरिक सामु लानुपर्छ भन्ने कुरा नै मेरो व्यक्तिगत बुझाइ थियो। र हुँदाहुँदै पनि बिचमा पत्रकार साथीहरूले पनि मेरो भनाइ चाहिँ के भने जर्सी पनि लायौँ, मोजा पनि लायौँ, नम्बर पनि ठोक्यौँ, 7 नम्बर पनि ठोक्यौँ, 10 नम्बर पनि ठोक्यौँ, मैदानमा उत्र्यौँ। तर त्यति उत्रिँदैमा उसले फुटबल कस्तो खेल्छ, ड्रिब्लिङ कस्तो गर्छ भन्ने कुरा हो। यो दर्ता पनि गरेको छ अनलाइन, बुम पनि बोकेको छ, तर त्यो पत्रकारको इथिक्स हुन्छ होला नि त एउटा, त्यो इथिक्स त्यसको मर्यादा हुन्छ होला होइन, त्यसको पनि आचार संहिता हुन्छ होला। छैन पत्रकार भनेको छ, मैले सबैलाई भनेको छ, केही साथीहरूलाई त्यसरी हुँदैन भन्ने कुरा हो। र उसको कुराले पनि सिङ्गो एउटा व्यक्ति, उसको राजनीतिक सामाजिक त्यो मर्यादा र सिङ्गो समाजमा चाहिँ त्यसले असर गर्छ जस्तो लाग्छ। कम्तीमा पनि पत्रकार साथीहरूले गलत त गलत भयो, तर त्यो गलत कति भयो भन्ने कुरा गहिराइमा पुग्नुपर्छ, अनि चाहिँ लेख्दा राम्रो हुन्छ जस्तो लाग्छ। र स्थानीय सरकारहरूले, स्थानीय तहले अथवा राज्य सञ्चालन गर्ने व्यक्तिहरूले हाम्रो बारेमा जम्मै देखिदियोस् भन्ने कुरा काहीँ पनि भन्छ जस्तो लाग्दैन मलाई। म त भन्दै भन्दैन र अरूले पनि त्यस्तो भन्छ जस्तो लाग्दैन। यो स्थानीय तह चलाउने, वडा चलाउने के के एकात होला, हामी पनि बुझेरै आएको छौँ जस्तो लाग्छ, हामी पढेरै आएको छौँ जस्तो लाग्छ। सब्जेक्ट मिलेन होला, विषय मिलेन होला, तर पत्रकार साथीहरू ले लेख्ने क्रममा चाहिँ त्यसरी लेखिदियो भने अझ यो समाज रूपान्तर हुन्छ होला। तपाईँहरूले जुन चाहिँ तपाईँहरूको त्यो पत्रकारभित्रको मान मर्यादा अथवा मर्म चाहिँ त्यहाँ चाहिँ सम्बोधन हुन्छ होला जस्तो लाग्छ। अघि यहाँ भाइहरूले पनि कुरा उठाउनु भयो, हामीले सूचना गऱ्यौँ, सूचना पायौँ भन्ने कुराहरू पनि आएको। सूचना दिनुपर्छ स्थानीय तहले, हामी दिन्छौँ, तर सूचना माग्ने त त्यसको पनि विधि विधानहरू पनि होला होइन, त्यत्तिकै अब त्यसको पनि एउटा नियम होला नि त। निवेदन हामीले यो चाहिँ मानौँ यो पूर्वाधारमा हामीले अलिक बुझ्नुपर्ने भयो, अथवा यो पर्यटनको बजेटमा अलिक सोचे जस्तो भएन, यसको चाहिँ कहाँ हो भने डुइँ डुइँ आयो हामीलाई दियो भनेर त्यो पनि होइन होला। त्यसैले मैले उहाँलाई भनेको होइन, त्यो खालको चाहिँ त्यसरी चाहिँ पत्रकार साथीहरूले पनि त्यो चाहिँ बुझिन्छ होला कि जस्तो लाग्छ। अर्को कुरा स्थानीय तहको कुरामा हामीले सुरु गरेका छौँ, अब कार्यविधि बनाउँछौँ। स्थानीय तहका पत्रकार साथीहरूलाई पनि अब सम्बोधन गर्दै लानुपर्छ भन्ने कुरा चाहिँ हो फेरि, किनभने यहाँको सूचनाको कुरा, लोकल अब न्युजको कुरा, यहाँ भएको चाहिँ कुराहरू चाहिँ स्थानीयहरूले पनि लेख्नुपर्छ। हाम्रो छन् साथीहरू, अघि निशेषजीले पनि कुरा गर्नुभयो, देवेन्द्रजी छ होला, यहाँ सन्तोषजीहरू हुनुहुन्छ। अब उहाँ त्यो चाहिँ एउटा पार्टीको मुखपत्र जस्तो लेखिनु हुँदैन। तपाईँहरूको पत्र स्थानीय पत्रकारले मानौँ अहिलेको कुरा, इलाम जिल्ला चाहिँ शिक्षा क्षेत्रमा चाहिँ यो चुलाचुली गाउँपालिका पहिलो बन्यो, हिजो थिएन। हामी सबै जिल्लालाई जितेर चाहिँ हामीले चाहिँ अहिलेको परीक्षामा चाहिँ हामी पहिले भनेको छु, त्यो लेख्नुभयो कि लेख्नु भएन भन्ने कुरा, लेखोस् भन्ने कुरा होइन। त्यस्ता न्युजहरूलाई चाहिँ हामीले लेख्यो भने भएका कुरा चाहिँ लेख्नु सक्नु भने राम्रो कुरा नलेख्ने। अनि अप्ठ्यारो पो मानिन्छ कि यता रिसाउँछ कि भने अघि तपाईँले भन्नुभयो त यहाँ दलसँग सम्बन्ध कुनै केसँग सम्बन्ध भन्यो, त्यो धेरै हामीले पनि हेरेका छौँ नि त, हेरेका छौँ नि त, बुझेका छौँ नि त। त्यसैले चाहिँ तपाईँहरू साँच्चै पत्रकार हो भने साँच्चै लेख्नुपर्छ जस्तो लाग्छ साथीहरू। राम्रो कुरा र नराम्रो कुरा त्यसको नेगेटिभ पोजिटिभ हुन्छ होला, तर नेगेटिभ लेख्दाको पनि त्यसलाई चाहिँ पोजिटिभ हाइटमा ढाल्नुपर्छ जस्तो लाग्छ। एउटाले चोरी भयो, चोर गर्यो, तर पत्रकार साथीहरूले चाहिँ त्यहाँ गएर चोर्यो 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 सबै सक्यो ऊ भनेपछि ऊ त्यो व्यक्ति आत्महत्या गर्न तयार हुन्छ। अब बाँचिँदैन रहेछ, एकचोटि त चोरिहालेँ मैले, सजाय पनि पाएँ, फेरि पनि सधैँ चोर भन्यो भने एउटा जन्मेको सिङ्गो नेपाली नागरिक ऊ मर्छ, आत्महत्या नगरे ऊ मरेछ र, तर उसलाई पनि पोजिटिभ भाइबमा ढाल्नुपर्छ जस्तो लाग्छ। यो शब्द सही भाषा मिलेन होला, त्यसैले उनीहरूलाई पनि के अरे मौकाहरू दिँदै लानुपर्छ होला जस्तो लाग्छ। तर तपाईँले एउटा सानो कुरा भेटेपछि त्यसलाई सकिदिने त्यसो त हुँदैन होला, सके सकेन फिनिसै गर्नु हुँदैन जस्तो लाग्छ। र अब चुलाचुलीको उमा चाहिँ हामी चुलाचुली यो सरकार मात्रै होइन, यहाँ हामी सबै नागरिक समाज, राजनीतिक दल सबै मिलेर हामी आफ्नो आफ्नो क्षेत्र रूपान्तरण बनाउने हो। एउटा टोलले, टोल समितिले राम्रो टोल बनाउने हो, एउटा वार्डले राम्रो वार्ड बनाउने हो, एउटा पालिकाले राम्रो पालिका चाहिँ बनाउने हो। त्यहाँ नागरिकलाई सेवा सुविधा, पारदर्शिता, सुशासन नै बनाउने हो। र बनाउँदाखेरि यो धेरै पत्रकार र स्थानीय तह चाहिँ नमिलिराखेको देख्छु म त, धेरै नमिलिने पनि रहेछ। यहाँको कर्मचारी र हामी पनि धेरै मिल्दैनौँ, तर पनि हामी मिलेर चाहिँ काम गर्नुपर्ने चाहिँ परिस्थितिहरू आउँछ। मिलेर भन्दा त्यहाँनिर त करप्टेड भएर मिलेर होइन, तर त्यसको पनि विधि विधानमा रहेर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। र यो पत्रकार भनेको त साँच्चै अघि चौथो अङ्ग भन्नुभयो, बाँकी तीन अङ्ग यता छ। साँच्चै यो राज्यलाई, देशलाई रूपान्तरण गर्ने नै पत्रकार साथीहरू, यहाँ भएको घटनाहरूलाई, देश विदेशमा भएको घटनाहरूलाई सूचनाको माध्यमबाट नागरिकमा पुर्याउने लेखनलाई नै पत्रकार भन्छ होला। तर पत्रकार अहिले नयाँ आउने साथीहरू पत्रकारहरूले चाहिँ अलि धेरै चाहिँ स्टडी गरेर गइयो भने चाहिँ राम्रो हुन्छ। धेरै यहाँ बौद्धिक पत्रकार साथीहरू पनि मैले देखेको छु, धेरै नयाँ आउने साथीहरू एकछिनमा चाहिँ झाडाङझुर धेरै हाम्रोमा पनि समाचारहरू सम्प्रेषण भए म सरकारमा आउँदा, तर त्यो चाहिँ गलत थियो, त्यो गलत थियो। तर जनतामा चाहिँ उनीहरूले चाहिँ एक खालको त्यो इगो थियो। अघि राजनीतिक दलका यहाँ साथीहरूले पनि कुरा उठाउनु भयो, आफ्नो पेसा मर्यादालाई सुरक्षित गर्नलाई देशै लोकतन्त्रमा गएको छ। एउटा एउटा विचारमा हामी बस्न सक्छौँ, पत्रकार साथीहरू पनि बस्न सक्छ। म नेपाली काङ्ग्रेसको यहाँको आएको छु, चाहिँ अहिलेको अध्यक्ष बनेर आएको छु। हिजो अर्कै पार्टीको थिएँ, एमालेको थिएँ, अब भोलि अर्कै आउँछ होला। तर हामीले त्यहाँ पार्टी दलमा आए पनि यो काम गर्ने, विकास गर्ने, सुशासन पारदर्शिता गर्ने भनेको हाम्रो पनि नियम छन्। हाम्रो पनि स्थानीय सरकार सञ्चालन ऐनको विधिमा रहेर काम गर्छौँ। र यहाँहरू पनि विभिन्न दलको आबद्धमा चाहिँ एउटा आस्थाहरू होला, तर मुखपत्र जस्तो भएर जानु भएन। तर पत्रकार साथीहरू त कति त मुखपत्र जस्तो गएको देखिन्छ। एमाले एमालेको मात्रै लेख्ने, अनि राम्रो काम पनि नलेख्ने, काङ्ग्रेसले काङ्ग्रेसको मात्रै लेख्ने, उसले जनप्रतिनिधिले गरेको राम्रो काम पनि नलेख्ने। अन्त हामीले लेख भन्ने पनि होइन, तर उहाँहरूको चाहिँ मर्म चाहिँ त्यो होला पत्रकारिताको। त्यसैले पनि अब चाहिँ हामी जोडिनुपर्छ, राम्रो कामलाई राम्रो भन्न सक्नु पर्यो र नराम्रो काम छ भने ह्वात्तै हावाको भरमा होइन, त्यसलाई स्टडी गर्नु पर्यो, गहिरासम्म पुग्नु पर्यो नि त। फल्ना रामले चाहिँ लेखेको सुनेको त्यहाँ चाहिँ फल्नामा चाहिँ भ्रष्टाचार भयो अरे, यति पैसा खायो अरे, अनि अर्को मिडियाले हेडिङ लगाएर रामले भनेको लेख्यो भन्छ, बरु थियो कि थिएन त्यहाँ त गइरहनुपर्छ होला नि त पत्रकार साथीहरू। त्यसैले पनि पत्रकार स्थानीय तहको दुश्मन होइन, अझ पत्रकारसँग चाहिँ मिलेर भएको राम्रो कामहरू चाहिँ नागरिक सामु पुर्याउन चाहन्छ स्थानीय तहले, सरकारहरूले। त्यसैले पनि त्यसले गलत गरेको छ, नराम्रो छ भने त उसले बोक्ने हो सजाय, त्यो पनि लेख्नुपर्छ भन्ने कुरा, खबरदारी गर्नुपर्छ भने। तर खबरदारी गर्ने कुरामा कसैको व्यक्तिगत चरित्र हत्या, आफूसँग दल नमिलेको कारण, पार्टी नमिलेको कारण चुच्चो नाक भएको कारण, थेप्चे नाक भएको कारण, उसको रङ चाहिँ कालो र सेतो हो चाहिँ अग्लोको भएको कारणमा त्यो खालको चाहिँ मानसिकता लिएर पत्रकार तालिम गरिन्छ भने उसले त्यो पत्रकार नै होइन भन्छु म चाहिँ। समाज रूपान्तर हुँदैन। साँच्चै तपाईँहरूले तालिम लिएको, तपाईँहरूले पनि के दीर्घकालीन उद्देश्य लिएको त्यो पत्रकार हुन्छ जस्तो लाग्दैन। एउटा बाहुन भएको कारणले, एउटा चाहिँ छेत्री भएको कारणले, लिम्बू भएको कारणले उसको समाचारहरू राम्रो कुराहरू नलेखिदिइराखेको धेरै कुराहरू पनि आएको छ नि। अनि एउटा कुनै केस आयो भने त्यसलाई धेरै चाहिँ तोडमोड गरिएको अनि ब्ल्याकमेलिङ गरिएको तपाईँलाई स्वीकार छ नि। ब्ल्याकमेलिङ बढी हुन्छ पत्रकारबाट। ब्ल्याकमेलिङ भने उहाँको कमजोरी थाहा पाउने अनि त्यसलाई ब्ल्याकमेलिङ गर्ने त्यो हुन्छ। मलाई भर्खरै पनि भयो, जस्तै एउटा के अरे चुरेको खेल मैदानको बारेमा एउटा खेल मैदान बनाउने कुरामा हामी लागेको सरकार लाग्दै गर्दा त्यहाँ अलिकति कार्यविधि केही पुगेन होला, तर धेरै कुरामा हामी त्यो बारेमा जानकार हौँ। फेरि भन्दै एउटा न्युजमा तपाईँहरूको न्युज होला कहाँ युट्युबर के हो, 4.5 करोड खायो भन्थ्यो, 4.5 करोड खाइन्छ त्यस्तो लेखिन्छ पत्रकारले। मलाई अचम्म लाग्यो। अनि त्यो कुरा मैले खोज्दै थाहा पाएँ, म काठमाडौँमा थिएँ, यो कहाँ हो के हो भनेर भने गर्दा गर्दा एउटा बिर्तामठको कहीँ भाइ कि के रहेछ रोङतिरको भाइ, अनि कि 4 करोड खाएको प्रुफ पुर्याउनु पर्यो, त्यसको होला नि त। 4 करोड खायो भने त लेखियो हो, अनि 4 करोड खाएको कि प्रुफ पुर्याउनु पर्यो, कि प्रुफ पुर्यायो भने हामी यो पश्चात गरेर हामी जेल जान तयार छौँ, दुईवटामा एउटा हुनु पर्यो भनेर त्यो कुरा गरेर पनि अब समाचार हाइड भयो। तर त्यो हाइड हुनु ठुलो कुरो होइन, तर उसले लेखेर सम्प्रेषण गर्नु चाहिँ गलत हो, त्यसो गर्नु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ कुरा। अब त्यस्तो त मलाई त अब हामीले होइन स्थानीय तहलाई धेरै लेख्छन् साथीहरूले, कहिले चाहिँ अब बोलाएको बेलामा एकचोटि हात उठाइन रहेछु मैले दमकतिर, मैले नै बोलाएको थिएँ, चिया खानु बोलाएको थिएँ, भाइ एक दिन बस्नु फोन आयो, त्यहाँ सट्टै जाँदा दाइ भन्दै आएछ, मैले पनि त अब कहाँ बिजीमा उठाइन रहेछु, भरे बेलुकी दिइहाल्यो साथीले स्टार्टर। अनि अब यो खालको चाहिँ नगरौँ भन्ने कुरा हो होइन। कहिलेकाहीँ व्यस्तता हुन्छ, अहिले कहिलेकाहीँ के पनि हुन्छ, हामीले सबै बुझौँ होला। तपाईँहरू जस्तो एउटा चाहिँ तालिम लिएर तपाईँहरू चाहिँ एकदम त्यो गहिरो तरिका चाहिँ अध्ययन गरेर यो समाज रूपान्तरण गरौँ, यो देशलाई राम्रो बनाऊँ, यो हाम्रो गाउँलाई राम्रो बनाऊँ, यहाँको जनप्रतिनिधिहरू चाहिँ करप्टेडहरू नहोस्, सुशासन राम्रो होस् भनेर तपाईँहरूले पनि दिएको सन्देश हो। तपाईँहरूलाई साह्रै धेरै उच्च सम्मान व्यक्त गर्न चाहन्छु पत्रकार साथीहरूलाई। यदि पत्रकार थिएन भने पनि सायद स्थानीय तह राज्यहरू झन् अझ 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 खत्तम हुन्थ्यो होला जस्तो लाग्छ। त्यसैले पनि तपाईँहरूको खबरदारी यो राज्यको लागि स्थानीय तहको लागि ठिक छ, तर ठिक हुँदा हुँदा पनि तपाईँहरूको पनि सम्पादन कुरामा, लेखनको कुरामा, बिट सम्पादन भन्छ होला नि तपाईँहरूको शब्दमा होइन, कलेक्सन गर्ने कुरामा तपाईँहरूको पनि अब 2000 कति छ, 73 कि कति संशोधन गरेको छ होला तपाईँहरूको पत्रकारिता आचार संहिता, त्यो कुरामा पनि अध्ययन गरेर जानु राम्रो हुन्छ। र स्थानीय यहाँ साथीहरू हुनुहुन्छ, हामीले काम गर्छौँ हामी। अब त्यो चाहिँ राजेन्द्र केरुङले मात्रै सक्छ यो काम गर्नु, ठुल्ठुलो जोखिम यहाँ पत्रकार तपाईँलाई भने होइन स्थानीय साथीहरूलाई। त्यसैले पनि हामी अब सुरु गरेको छौँ कार्यविधि बनाएर, हामी अझै गर्छौँ। तर तपाईँहरूले लेख्दाखेरि चाहिँ डराउनु पर्ने, अनि फल्ना मेरो साथी चाहिँ आज रिसाउँछ होइन, यसरी चाहिँ लेखियो भने लेख्ने हो तपाईँहरूले भएको घटना केले तपाईँलाई केले अड्काएको छ? राजेन्द्र केरुङ विरुद्धमा लेख्ने हो, गलत काम गरेछ भने स्थानीय चुलाचुली सरकार त लेख्नु त डराउनु भएन नि। भरे या मेरो पार्टी पो रिसाउँछ कि, अनि उता पो रिसाउँछ कि, उता तिलक मङ पो रिसाउँछ कि, उता के अरे ओमनारायण पो रिसाउँछ कि, राजेन्द्र केरुङ पो रिसाउँछ कि भन्दै लेखियो भने तपाईँहरू तिनजनाको पत्रकारमा स्थायी हुँदैन। तपाईँहरू साँच्चै लेख्ने भने आउनुहोस्, हामीले के के चाहिँ राज्यले दिने सेवा सुविधा छ, श्रम छ, हामी दिन तयार छौँ, तर लेख्नु पऱ्यो। आज शिक्षामा यत्रो यत्रो भएछ, खोइ कहाँ लेख्नुभयो तपाईँहरूले? एसइसी हाम्रो टपर भएको छ, त्यहाँबाट हेडिङ बनाउनु भयो कि बनाउनु भएन? तपाईँको चुलाचुली मुम्बई सडक सक्यो, तपाईँले लेख्नुभयो कि लेख्नु भएन? होइन? आज हामीले दुर्गम तहमा चाहिँ हामीले चाहिँ साफाराको बाटोहरू बिजुलीहरू बाल्यो, तपाईँको हेडलाइनमा आयो कि आएन, त्यो कुरा लेख्नु पऱ्यो साथी हो। अनि त्यसैले मैले अघि भनेको बुम यो सबै बोकेर मात्रै हुँदैन, तपाईँहरूको त्यहाँ चाहिँ काम गरेर देखाउनु पऱ्यो, काम गर्नु पऱ्यो नि त। स्थानीय तहमा चाहिँ अरू लोकले देख्दा पनि छिमेकी झापाले मोरङको पत्रकार अन्य के अग्रजहरूले देख्दा पनि यत्तिको चाहिँ चल्दै रहेछ है भन्ने कुरा हुने चाहिँ बनाउनु पऱ्यो हाम्रो साथीहरूले। हामीले धेरैपल्ट ट्रेनिङ गऱ्यौँ, उहाँले पनि गर्नुभयो होला, हाम्रो विष्णुजी गिरिजाजीहरू बोलाएर मन्नेमाङ बोलाएर वर्षैपछि हामीले पत्रकारिता चाहिँ उत्पादन गर्न खोज्दैछौँ। अब त हुन्छ होला भनौँ, हुन्छ होला भनेर छैन। तिनजना साथीहरू अगाडि बढ्नु भएको छ। तिनजना साथीहरूलाई म सरकारमा मात्रै भएर यो कुरा गरेको होइन, अब आउने सरकारले पनि उहाँहरूलाई सम्मान गरेर लान्छ भन्ने लाग्छ। हामी कार्यविधि बनाउँछौँ। त्यसैले पनि यति भन्दै अब यो पत्रकार साथीहरूसँग अब अलिअलि त मनका कुरा थुप्रै थिए, अब धेरै भन्दा पनि यहाँ फेरि बोलाएर गाली गर्यो भन्नुहुन्छ होला, धेरै अपडेट भएको थिएन। तैपनि यो अन्तर्क्रिया संवादले चाहिँ हामीलाई आत्मीयता जोडेको छ। म यहाँहरूसँग पनि निवेदन गर्न चाहन्छु, झापाका साथीहरू, मोरङका साथीहरू, तपाईँहरूले पनि धेरै हाम्रो राम्रो कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, हाम्रो भनाइहरूलाई चाहिँ नागरिक सामु लगिदिनु भएको छ, सबैले लानु भएको छ। विष्णुजी हाम्रो चाहिँ हिमशिखरका साथीहरू धेरैले चाहिँ लेख्नुभएको छ, कमनजीहरू धेरै गर्नुभएको छ। हामी त अलिक यो पत्रकारभन्दा पनि टाढा भएको, सदरमुकाम टाढा हाम्रो, अनि यता चाहिँ दमकसँगै हामी झापासँगै अब नुन तेलदेखि कलेज क्याम्पस हामी त्यतै, र त्यो कारणले फेरि जिल्ला भयो इलाम, त्यो कारणले हामी अलिक पछि चाहिँ परेको हो। र तपाईँहरूको बेला बेलाको उपस्थिति, बेला बेलाको राम्रो कामको कुराहरू, नराम्रो काम छ भने पनि त्यो पनि लेख्नुपर्छ भन्ने कुरा हो। र यसमा पनि यहाँहरू सबैलाई विभिन्न तह र तब्कामा पत्रकारिता गर्नुहुने तपाईँहरू श्रमजीवी पत्रकारलाई चुलाचुली गाउँपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट अत्यन्तै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यो अन्तर्क्रियाले थप तपाईँ हाम्रो चाहिँ सम्बन्ध अझै सुदृढ बनोस्, तपाईँ हाम्रो चाहिँ यो चुलाचुलीको नागरिकको अझै पनि भित्रभित्र रहेको कुरा समस्याहरू कहीँ छ हामीले नदेखेको छ भने तपाईँहरूले नै देखाउने हो। त्यो कुरामा म त के कटिबद्ध छु भने म त परिवारको एउटा छोरो, मेरो दिदी पनि एउटा यहाँले बुझ्नु भएको छैन। मेरो बुवा चाहिँ किराँतेश्वर माविको चाहिँ जग्गा दिएर चाहिँ स्कुल खोल्ने मान्छे, आज पनि हामी 3.5 बिघा जग्गा दिएर स्कुल खोलेको मान्छे। अनि त्यसैले पनि म यो कसैको चार्ना पैसा, यो 1000 पैसा करप्सन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँले मेरो घर देख्नु भएको छैन होला, धेरैले देख्नु भएको। मेरो घर सायद चुलाचुलीमा सबैभन्दा लड्नु आँटेको, कहीँ हुरी आउँदा लड्ने घर छ भने मेरो हो। त्यो नाटक पनि गरेको छ, बनाउनै सकिएको छैन। त्यसैले पनि अहिले नै चाहिँ मैले चाहिँ व्यक्तिगत मेरो कुरा यो शून्य समयमा बोलेको, यो 2-4 हजार 2-4 लाख करप्टेड गर्नुपर्छ जस्तो लाग्दैन मलाई, र त्यो आवश्यकता पनि मलाई छ जस्तो लाग्दैन। त्यसैले पत्रकार साथीहरू यो कारमा हिँड्छ, गाडीमा हिँड्छ, यो हिँड्छ, यो के पो हो कि भन्ने कुराहरू आएको थियो। मैले यही हुन्छ भनेर अगाडि नै एउटा कार किनेको थिएँ, परै किनेको थिएँ भने तपाईँले सुरु गरिहाल्नुहुन्थ्यो होइन। योभन्दा अगाडिको मेरै जग्गा हो, योभन्दा अगाडिको मैले यसको मतलब भनेको मैले त्यही जग्गा भिटा बेचेर साटेर किनेको कार, त्यो पनि बिग्रेर अहिले ग्यारेजमा रहेको छ, उयोमै रहेको छ। अनि नयाँ किन्यो भने तर एउटा गाउँपालिकाको चाहे त्यो मेयरलाई होस्, उपमेयरलाई होस्, वडाध्यक्षलाई होस्, चाहे मन्त्रीलाई होस्, नागरिकको समस्या चाहिँ छिटो छरितो डेलिभरी गर्नको लागि उसले साधन प्रयोग गर्नु भनेको पनि त्यो विलासिता हो जस्तो लाग्दैन साथीहरू, होइन। यस्तो कुरा मैले अहिले साखरामा अहिले यो डेलिभरी केही भएको छ र त्यहाँ म आपतकालीन जानु पऱ्यो भने म हिँडेर जानु र म चाहिँ छिटो बाइक कार एउटा साधनमा जानुमा छिटो चाहिँ म पुग्नुमा साधनै प्रयोग गर्नुपर्छ। र साधन लेखेको देख्दा कोही साथीहरू चढेको देख्दा हो राजेन्द्र केरुङ चाहिँ कारमा हिँडिरहेको विलासिता भन्थ्यो। म यहाँ सरकार नआए पनि म कारमा हिँड्ने नै थिएँ, मेरो आफ्नै उयो थियो, वाहनहरू थियो, गाडीहरू थियो। तर पनि लेखिएको छ साथीहरूले, अब धेरै साथीहरू यही हुनुहुन्छ होला होइन। त्यसैले पनि यो जनताको सेवा चाहिँ आवश्यकता अनुसार प्रयोग गर्ने हो। हामी अब यो बिहेमा लगो, जन्ती लगो, त्यो कुरा तपाईँले लेख्ने हो। तर हामी तपाईँलाई अहिले भने, मैले त अस्ति भनेको थिएँ इलाममा होला, काठमाडौँको एउटा मिडियामा भने, आफ्नो पालिकामा 24 घन्टा आफूलाई दिएको सेवा सुविधा चाहिँ प्रयोग गर्छ, त्यो अध्यक्षले, वडाध्यक्षले, उपाध्यक्षले प्रयोग गर्छ। मलाई राति शनिबारको दिन राति काहीँ बिरामी भयो, काहीँ हात्तीले मान्छे मार्यो भने म गाडीमा जान्छु। त्यो शनिबारको दिन चढ्यो भन्नु त्यो होइन। काहीँनिर हाम्रो पनि हुन्छ, हामीले बजेट माग्नको लागि शनिबारको समय चाहिँ हामीले राखेर हामी विराटनगर जान्छौँ, हामी बिर्तामोड जान्छौँ, दमकमा मन्त्रीहरूसँग लबिङ गर्छौँ। त्यतिखेर हामी हिँडेर त बस चढेर जाँदैनौँ हामीले। त्यसैले पनि शनिबार कुदायो भन्नुहुन्छ, फेरि शनिबार जाँदै गर्दा के को लागि गयो भन्ने कुरामा पनि तपाईँले बुझ्नुपर्छ। शनिबार कुद्दैमा, पब्लिक होलिडे कुद्दैमा त्यो दुरुपयोग हुन्छ जस्तो लाग्दैन मलाई। म त शनिबार पनि तपाईँको हिजो अस्ति कम्मलमा राइटोलमा एउटा त्यो चाहिँ सर्पले ठुक्यो मान्छे, पब्लिक होलिडे सुहाउने रहेछ, गाडी लिएर त जानु पर्यो। यही गाडीमा लगेर पनि हामीले बिरामी सेतो प्लेटमा लगेर पनि हामीले उपचार गर्ने बचेर त्यतिखेर त्यो दुरुपयोग कि सदुपयोग हो? शनिबारको दिन पब्लिक होलिडे दिन पत्रकार साथीहरूले त्यो बुझ्नु पर्यो। त्यतिकै इगोको रूपमा चाहिँ शनिबार कुद्यो, यता कुद्यो, हामी त कुद्ने हो, हामी त शनिबार पनि कुद्ने, पब्लिक होलिडेमा पनि कुद्ने, तर जनताको लागि कुद्ने, गाउँको लागि कुद्ने हो। त्यो साधनको कुरा गरेको अलिक यहाँ अलिक चर्चामा आइरहन्छ यहाँ देवेन्द्रजी। अस्ति पहिले हामीले गाडी चाहिँ केर्खामा राख्थ्यौँ, सुरक्षा नभएर यहाँ चाहिँ हामी भर्खर सरेको थियौँ। अब केर्खामा किन राखिस् गाडी, त्यता तल भने अब साथीले सोधिरहे। अहिले हामीले बनाइसक्यौँ हामीले चाहिँ, अनि अब हामीले सुरु गरेका छौँ। पहिले केर्खामा योभन्दा अगाडि सरकारले 50,000 लाएर सुरक्षाको लागि केर्खा चौकीमा राखेको थियो, हामीले बनाएको त्यहाँ चाहिँ ऊ पनि त्यहाँ कहिले कहिले हामी राख्छौँ। अब यस्तो हुन्छ फेरि कहिलेकाहीँ मन्त्रीहरू आउँछ, कहिलेकाहीँ माननीय सांसदहरू आउँछ, मलाई गाडी दे भने आउँछ। अब स्थानीय तहलाई नै माग्छ उहाँले। अब हामीले दिँदै गर्दा होइन चुलाचुलीको गाडी मान्छे पनि कुद्दै थियो, यो फल्ना मन्त्री बोकेर यो के गरेको भने त्यो दिनैपर्छ, हामीले बाध्यकारी हुन्छ। त्यस्तो कुराहरू मैले भन्नु खोजेको पत्रकार साथीहरूले पनि त्यस्तो झट्टै देखिँदा र त्यसको के हो भन्ने कुरा बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। र यति भन्दै अलि लामो पनि बोलियो र हामी चुलाचुली चाहिँ यो सरकार मात्रै होइन, चुलाचुली गाउँपालिका चाहिँ एकदम अग्रगतिमा चाहिँ अगाडि बढ्न चाहेको छ। यहाँ नागरिकहरू पनि, यहाँको राजनीतिक दलहरू पनि सबै छिट्टो छरितो राम्रो काम गर्नु चाहेको छ, विकास गर्नु चाहेको छ, पारदर्शी तरिकाले सुशासन गरेर यसलाई पनि सबै कुरा चाहिँ मापदण्ड पुग्ने गरी विकास चाहिँ गर्न यहाँको उत्सुकता छ यहाँको नागरिक। त्यसको लागि पनि हामी सबै बढेछौँ। यहाँहरूको साथ सहयोग गरिरहनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो सानो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।